जङ्गल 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 पार भएर हुन लागेको अवस्था यहाँ। यो जङ्गल पछाडि पनि हाम्रो अङ्कलले भ्लग बनाउँदै हुनुहुन्छ।
ल है, सबैजनालाई welcome छ मेरो गाडीमा।
तो आओ यार, शुरू करते हैं बिना किसी बकचोदी।
फेरि पनि welcome छ तपाईँहरू सबैजनालाई हाम्रो जिएन राई भ्लग्स, हाम्रो भेनाको भ्लग्समा। र हामी अब हाम्रो यात्रा चाहिँ हाम्रो मामालातर्फ भइरहेको छ र हामी जाँदैछौँ। ल है, हामी अब हिँड्न लागेको, अब हिँड्दैछौँ हामी। हाम्रो
मामालातिर लाग्यो है हामी ल।
अभी मजा आएगा ना भिडू।
लु है, लु है।
मामालादेखि चुली पोखरीसम्मको यात्रामा छौँ अब हामी।
लाग्यौँ, हामी लाग्दैछौँ। हाम्रो यात्रा अब स्टार्ट भइसकेको छ।
म त झन् कति वर्ष पछाडि हो।
कौन है ये लोग? कहाँ से आते हैं ये?
फर्स्टचोटि मामाला।
हामी त काप्चासम्म पुगिन्थ्यो, हाम्रोमा त नो डाउट होइन।
चाहिँ बवाल छिटो छ। यता पछाडि चाहिँ दिदी बहिनीहरू चाहिँ छोडिसक्नुभयो, आन्टीहरू।
हामी चाहिँ अब रोड त आइपुगिरहेको, रोडै छ, मेन रोड आइपुग्न लागेको छौँ र हामी अहिले चाहिँ शान्ति मार्गको रोडमा हामी हिँडिरहेको छौँ। ल, हाम्रो चाहिँ हिँडाइ यस्तै भइरहेछ, एकदम रमाइलो भइरहेको छ। जङ्गल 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 पार भएर हुन लागेको अवस्था यहाँ। यो जङ्गल चाहिँ सबै हात्ती आउने मात्रै, सबै जङ्गल चाहिँ पुरै हात्तीहरू आउने हो। पछाडि पनि हाम्रो अङ्कलले भ्लग बनाउँदै हुनुहुन्छ। हाम्रो साथी यहाँ विदेश जाने टाइपको जस्तो भइरहेछ।
म चाहिँ विदेशै हिँडेको।
ल है, सबैजनालाई यसो एक दुई शब्द राखिदिउँ, मै मात्रै के बोलिरहनु। शीतलै छ त यतिको।
ठिक्क छ यतिको, यतिको त केही हुन्न।
यतिको त शीतल छ। यता चाहिँ हाम्रो सबै च्यानघारी हाम्रो ठाउँको, मतलब यहाँ ठाउँको चाहिँ च्यानघारी चाहिँ यता चाहिँ हुन्छ। च्यानघारीहरू यस्तो छ, च्यानघारी नै च्यानघारी रहेको छ यता चाहिँ। र हामी चाहिँ अब हाइवे आइसकेको छौँ र अब हामी चाहिँ यहाँदेखि हामी चाहिँ अब बिर्तामोडसम्म जान्छौँ। त्यहाँपछि हामी सिधै उलारीसम्म जान्छौँ। र यस्तो यस्तो छ अहिले हाम्रो रोडको अवस्था, पुरै बाटो बनिरहेको छ। धुलो धुवा साह्रै एकदम छ, धुलो धुवा एकदम छ। अनि अब हामी चाहिँ एकछिन हामी चाहिँ यहाँ अब बस्नेछौँ, गाडीलाई एकछिन वेट गरेर त्यहाँपछि हामी सिधै बिर्तामोड जानेछौँ। ल बिर्तामोड पुगेपछि फेरि हाम्रो हल्का भिडियो आउनेछ।
ल है सबैजनालाई welcome छ मेरो गाडीमा। ल झन्डै बस नै ठुलो बस नै रिजर्भ भएछ झन्डै।
यही साइडमा बस्छ म।
मधुमल्ला चोकतिर हामी चाहिँ घुमघाम भइरहेको छ अहिले। मधुमल्ला हार्दिक स्वागत गर्दछ।
ए हाम्रो लगेज बोक्ने
यहीँ राख्ने, अहिले उता सामान लिएर आउनु अरे।
त्यो बेबी ब्याङ्कमा लगाऊ न।
ल आजको हाम्रो टोलीहरू चाहिँ यता खाजा खानु थाल्यौँ।
सके अब देखेन, एउटै दुई दुईवटा खाएको जस्तो हुन्छ।
मधुमल्ला आइपुगेर बिचमा चाहिँ भ्लग गरेन किनभने मेन भ्लग गर्ने मान्छे सुत्यो।
कुन ठाउँ अरे यो चाहिँ? यो ल हामी चाहिँ मधुमल्लामा छौँ। अब मधुमल्लाबाट हामी चाहिँ यो डल्ला डल्लीतिर चढेर अब कहाँ जाने, साखारेतिर जाने तयारी गर्दैछौँ। उहाँ माथि राखेको छ,
जुनलाई पनि हुन्छ नि त एउटा।
भन्नु त पर्यो नि त। त्यही त नि। ल खोइ त थुप्रो थियौँ त नि, साहिल पनि छैन, ऊ पनि छैन। ए बस्ने हो।
हामी चाहिँ गइरहेछौँ यहाँ अटोमा। एक ग्रुप चाहिँ यहाँ माथि पुगिसक्यो, हामी चाहिँ यहाँ बिचक गएको। हाम्रो मामालाई जाने बाटो चाहिँ यस्तो छ। हामी चाहिँ यहाँ थोरै बाटो गडबड भएर यहाँ हाम्रो गाडीहरू चाहिँ रोकिरहेको छ। हाम्रो मामला चाहिँ धेरै टाइम पछि थुप्रो वर्ष भयो हामी सबैजना नगएको चाहिँ, त्यही भएर बाटै थाहा भएन।
8 वर्ष मामालाई बसेर पढेको मान्छे मामालाई जाने बाटै थाहा छैन।
बाटो त अनि त्यति बेला हिँडेर हामी पढेको मान्छे अनि होइन यहाँ लानुहुन्छ नि।
यस्तो नि हुन्छ
अब माइजूहरूलाई फोन गर्दैछौँ हामी चाहिँ।
पर्खाइ।
लु फाइनली हामी चाहिँ आइपुग्यौँ है। हाम्रो अब घर जानु मात्रै यहाँ हाम्रो भाइ चाहिँ लिन आइपुगेको। मामा माइजू आउनुहुँदैछ। नमस्ते। लु है आइपुग्यौँ है हामी चाहिँ। हेर नि त
अस्ति भाइले भनेको आफ्नै गाउँ फर्किआए भने टिकटक बनाएर।
हाम्रो मामालाई आइपुग्यो है, हाम्रो मामालाई। ए
नयाँ बाटो बनाउनु भयो घर जाने।
ओइ तिमीहरू बाटो हुँदै जान्छौ।
नौथीमै अघिसम्म।
हाम्रो मामालाई आइपुग्यो है, हाम्रो मामालाई।
क्यान्डल बलेन क्या।
खोइ मामालाई बोलाउनु न।
ल आज
मामा आन्टी पनि आइया हौ।
नानीको आमा र बाउ यहाँ आउनु।
एकछिन न, मामा आउनु भएको छ। ल।
ल सुरु भयो ल।
ल ह्याप्पी बर्थडे भन न।
ह्याप्पी बर्थडे भाइ।
मेरो बर्थडेको चाहिँ मलाई पो
आगोमा सकिन्छ।
फेरि खोइ बर्थडे बोयलाई चाहिँ अनि
खोइ यसले म गर्छु।
मामा आउनै अगाडि।
मामालाई चाहिँ नबोलाइकन के काटेर।
मुखमै प्याक्कै हालिदियो।
ओइ चुप।
ए चुप्की चुप मात्र भन्छ।
मेरो बर्थडे जति।
ह्याप्पी बर्थडे खोइ सक्यो।
Happy birthday.
यता यता यता।
आयो भने मासु लड्छ।